कहिलेकाहीँ हामी मिडियाकर्मीहरूले यस्तो समाचारहरू पढ्न नपरे हुन्थ्यो या भनौँ यस्ता समाचारहरू प्रकाशन या प्रसारण गर्न नपरे हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर के गर्नु, बेला मौकामा आउने यस्ता दुःखद खबरले हामी मात्रै होइन, सिङ्गो मुलुकलाई नै यति बेला स्तब्ध बनाएको छ। म कुरा गर्दैछु हालसालै नेपालमा घटेको एउटा विपदको बारेमा, यानि कि नेपाल र तिब्बतको बोर्डरमा अर्थात् रसुवा जिल्लामा जुन प्रकारको अहिले बाढी आएको छ, जसको कारणले अहिले सयौँले ज्यान गुमाउन पुगेका छन् भने धेरैभन्दा धेरै मान्छेहरू अहिले हाताहाती भएका छन्, अर्थात् उनीहरू सम्पर्कविहीन भएका छन्। जसमध्ये नेपाली सेना, नेपाल प्रहरी लगायत सुरक्षाकर्मीहरू समेत गायब भएको अथवा पनि हराएको भन्ने खालका समाचारहरू यति बेला हामीले पढ्न पाइरहेका छौँ। र यसैबीच नेपाल सरकारले, मन्त्री परिषदको कार्यालयले हामी नेपालमा होस् या विदेशमा बस्नेहरूका लागि एउटा सूचना जारी गरेको छ। अर्थात् जब जब नेपाललाई आपत पर्छ, दुःख पर्छ, तब तब नेपालभित्र बस्ने नेपाली या भनौँ नेपाल बाहिर बस्ने नेपालीले नेपाललाई परेको बेला, नेपालीलाई परेको बेला सहयोग गर्दै आइरहेका छन्। जस अन्तर्गत यति बेला नेपाल सरकारले प्रधानमन्त्री यानि कि पिएमओ नेपालको सूचनामा तपाईँले यदि कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष भनेर केही खाता नम्बरहरू यति बेला सोसल मिडिया मार्फत, न्युज मार्फत सार्वजनिक गरिएको छ। जस अन्तर्गत Himalayan Bank Limited, Standard Chartered Bank, त्यसै गरी राष्ट्रिय वाणिज्य bank, Everest Bank Limited, Nepal Bank Limited, Global IME Bank Limited, Nabil Bank, कृषि विकास बैंक, त्यसै गरी प्रधानमन्त्री राहत कोष, राष्ट्रिय वाणिज्य कोष भनेर सूचना प्रकाशित गरेको छ। यदि तपाईँ पनि नेपालमा या नेपाल बाहिर बस्नुहुन्छ र यो नेपाललाई दुखेको बेला सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले यी यावत एकाउन्ट नम्बरमा आफ्ना सहयोग रकमहरू तपाईँले जम्मा गरिदिन सक्नुहुन्छ। साथसाथै यो बिचमा चाहिँ हामी अहिले यो क्यानाडाको टोरोन्टोबाट यो भिडियो रेकर्डिङ गरिरहँदा क्यानाडा सरकारले पनि एउटा सूचना जारी गरेको छ। नेपाली तिमीहरूसँग साथमा छौँ र हाम्रो सहयोग तिमीहरूलाई सधैँ छ। यसै गरी संसारभरिबाट, क्यानाडामा मात्र होइन, क्यानाडामा जस्तो क्यानाडाको एनआरएनए क्यानाडा होस् या भनौँ विभिन्न यहाँ भएका नेपाली सङ्घ संस्थाहरूले पनि एकबद्धता जनाएर सहयोग रकमहरू उठाउन थालिसकेका छन् र अपिल गर्दैछन् नेपालीलाई कि तपाईँ पनि यति बेला उठ्नुहोस्, सक्नुहुन्छ, जहाँ जे छ तपाईँसँग उपलब्धता, त्यो आधारमा तपाईँले सहयोग पुर्याउनुहोस्, सहयोग गर्नुहोस् भनेर अपिल गर्दैछ। र म आज यो भिडियो सन्देश मार्फत यहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँको मन पक्कै पनि यति बेला भारी भएको छ होला र यो भारी मन हाम्रो मात्रै भएको छैन, हामी आम नेपालीको मात्र भएको छैन। अहिले विश्वभरि फैलिएर बसेका जति पनि मानिसहरू छन्, जति पनि नेपाललाई माया गर्ने ती व्यक्तिहरू छन्, देशहरू छन्, कूटनीतिक नियोगहरू छन्, सबैले यति बेला नेपालप्रति चासो देखाएका छन् र नेपाललाई सहयोग गर्नका लागि एउटा अपिल पनि गरेका छन् र एक खालको कमिटमेन्ट पनि गरेका छन्।